हिमालय ऊर्जा विकास कम्पनीले निर्माण गरिरहेको उपल्लो खिम्ती र अप्पर खिम्तीको काम धमाधम भइरहेको छ। उपल्लो खिम्ती 12 मेगावाट र अप्पर खिम्ती 7 मेगावाट क्षमताका आयोजना हुन्। कम्पनीले दुवै आयोजनाबाट 2075 साल चैत्रसम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। तर विविध कारणले विद्युत उत्पादन कार्य 2076 साल असारसम्म लम्बिन सक्ने कम्पनीका प्राेजेक्ट म्यानेजर रमाकान्त गौर बताउँछन्।
चैत्र 2075सम्मको चाहिँ चैत्रसम्म चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य छ। त्यसै अनुसारले चाहिँ काम अगाडि बढिरहेको छ। दसैँ तिहार छठले गर्दाखेरि कामदारहरू चाहिँ छुट्टीमा रहेको अवस्था हो।
रामेछापमा निर्माणाधीन दुवै आयोजनाको काम 80% सकिएको उनको दावी छ।
अब समग्र दुईटै प्रोजेक्टको समग्रमा भन्दाखेरि 75-80% चाहिँ फिजिकल काम भइसकेको हो।
2076 साल असारसम्ममा विद्युत उत्पादन हुने यी आयोजनाको लागत 3 अर्ब 15 करोड रहेको छ। कम्पनीले गरिरहेका काम र प्रगतिबारे कम्पनीका प्रबन्धक प्रकाश दुलाल भन्छन्।
र हामी यो 2075 साल चैतभित्र सक्ने भन्ने हाम्रो लक्ष्य हो। यसमा अब सरले पनि भन्नुभयो एक दुई महिना ढिलो छिटो प्रसारण लाइनको कारणले हुन्छ। धेरै होइन, 105वटा टावर छ, 105वटा मध्ये त्यही 70वटा जति टावर खन्यो होला, अरू बाँकी नै छ। असार पुग्न सक्छ। प्रोजेक्टको प्रोग्रेस त्यही हो।
बाँधबाट विद्युत गृहसम्म ल्याइने 3800 मिटर लामो पाइप बिछाउने काम समेत 85% सम्पन्न भएको छ। त्यस्तै दुवै आयोजनाको head workers, pipeline, pressure tank, power house, sub station बनाउने काम धमाधम भइरहेको छ। आयोजनाबाट उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणको गर्जाङ सब स्टेसनमा लगेर जोडिनेछ। आयोजना निर्माण स्थल रामेछापबाट नारायण पौडेलको रिपोर्ट।